सल्लाह दिँदैन, कसैलाई पनि सल्लाह दिँदैन।
हजुर।
किनभने नेपालीहरूको कल्चरमा के छ भने आफूभन्दा ठुलोको सल्लाह खोज्ने पनि हुन्छ, ठुलोले सानोलाई सल्लाह दिने पनि हुन्छ क्या।
हजुर सर।
अनि ठुलोको सानो ठुलोले दिएको सल्लाह चाहिँ मान्नै पर्ने स्थिति पनि हुन्छ।
हजुर सर। हजुर।
र अब सानोले पनि के गर्छ भने आफूभन्दा ठुलोको सल्लाह खोज्छ क्या, के गर्ने होला, कसो गर्ने होला भनेर।
हजुर।
अनि जे सल्लाह दिन्छ त्यही गर्न सुरु गर्छ, आफ्नो दिमागले गर्दैन क्या।
ओके।
किनभने जीवन सानो बच्चा छँदाखेरि हो ठुलोको सल्लाह चाहिने। जब आफू एडल्ट
हजुर।
भइसकेपछि युवाहरूले आफैले सोचेर आफ्नै हिसाबले चाहिँ सल्लाह आफ्नै भनौँ न ब्रेन स्टर्मिङ गरेर जे गर्नुपर्ने हो, कसरी गर्नुपर्ने, जसरी गर्नुपर्ने आफैले गर्नुपर्छ।
हजुर सर।
त्यसैले म कसैलाई सल्लाह दिन्न। मेरो सल्लाह के हुन्छ भने तिमीलाई जे कुरा गर्नु मन लाग्छ, तिमीलाई जे कुरा चाहिँ ठिक छ, यो मैले यो गरेपछि म यस्तो हुन्छु, यस्तो गर्छु भनेर जे कुरा गर्न तिमीलाई मन लागेको छ, खराब कुरा बाहेक राम्रो कुरा कुनै पनि कुरा होस्, इम्पोसिबल लुकिङ कुरा होस्, होइन, जेसुकै पनि कुरा होस्, गर्न मन लागेको छ भने आफूले गरिहाल, लाग, ब्रेन स्टर्मिङ गर, प्रयास गर, कोसिस गर।
हजुर सर।
एउटा उपायले भएन भने अर्को उपाय लगाऊ, अर्को उपायले भएन अर्को उपाय लगाऊ। यसो नगरेसम्म हुँदैन, जिन्दगीमा केही गर्नु सक्दैन भनेर मेरो सल्लाह चाहिँ दिने एउटै सल्लाह, म चाहिँ 10 थरीको सल्लाह दिँदैन कसैलाई पनि।
ओके सर। जस्तै मैले यहाँको हिजो एउटा यो एक दुईवटा च्याप्टरहरू पढेँ, हुन त म धेरै इन्टरभ्यूहरू मैले हेरिराखेको छु तपाईँलाई होइन। मैले जब तपाईँले मेगासेसे अवार्ड प्राप्त गर्नु, म अलिक सानै थिएँ त्यतिखेर, अनि त्यतिखेर हामी एकदमै इन्सपायर भएको थियो कि हाम्रो महावीर पुनले चाहिँ त्यो प्राप्त गर्नुभयो भनेर। अनि त्यसपछि तपाईँले जुन कामहरू गर्नुभएको थियो, जब युएस पढ्नुभयो, त्यसपछि फर्केर यता आएर म्याग्दीमा होइन त्यो वायरलेस वाइफाईहरू इन्टरनेटहरू कनेक्ट गर्नुभयो, जुन बेला चाहिँ नेपालमा भर्खरै इभन सिम कार्डको टावरहरू पनि राम्रोसँग थिएन स्टिल होइन, त्यति बेला जुन तरिकाको चमत्कारहरू यहाँले गर्नुभएको थियो, हजुर त्यो सबै पनि यहाँ छ।
सबै कुरा
र त्यति बेला पनि कति कुराहरू यहाँले बोल्नुभएको थियो, पत्रिकाहरूमा पढेको थियो होइन। सो ती धेरै कति कुरा छ योभन्दा पनि बियोन्ड छ, ती कुरादेखि म इन्सपायर थिएँ। सरलाई म के कुरा सोध्न चाहिरहेको थिएँ, जब मैले दुईवटा च्याप्टर पढेको थियो तपाईँको चाहिँ, जब तपाईँ 2 वर्षको हुनुहुन्थ्यो तपाईँको बुवा आमाले मलेसियामा लानुभएको थियो, 5 वर्षको हुँदा तपाईँ यता फर्किनु भएको रहेछ भन्ने कुराहरू थियो। सो मेरो अनि त्यसपछि तपाईँ माथि जानुभयो गाउँमा होइन, त्यहाँ खेल्नुभयो, पढ्नुभयो। त्यसपछि एउटा एज अ हुन्छ नि एउटा पर्सन सरको सानोमा कुनै त्यस्तो हुन त यहाँले लेख्नुभएको होला, म पढ्छु सर, तर त्यस्तो केही छ, केही थियो तपाईँको यो चाहिँ म बन्छु है भन्ने खालको कुनै चाहना, सपना थियो, उद्देश्य?
केही थिएन, केही थिएन। किनभने कसैले यस्तो बन्नुपर्छ भन्ने सल्लाह पनि दिएको होइन।
हजुर हजुर।
यस्तो बन्यो भने यस्तो हुन्छ भन्ने कसैलाई गाउँघरमा कसैलाई पनि थाहा थिएन।
हजुर सर।
मेरो बाबुलाई सिर्फ अलिकति पढाउनु पाए हुन्थ्यो भन्नेसम्म थियो। मेरो बाबु आफैलाई पनि पढेर के हुन्छ भन्ने थाहा थिएन।
हजुर हजुर।
त्यसैले अब हामी त सानो छँदाखेरि त केही बन्छु भन्ने त बाल्यकालमा त हामीलाई केही पनि थाहा थिएन, थाहा नभएको कुरा हो त्यो।
ओके, त्यसरी जस्तै तपाईँ म्याग्दीमा पढ्नुभयो, त्यसपछि एसएलसी उहाँले त्यहीँ गर्नुभयो होइन, त्यसपछि तल आउनुभयो, त्यसपछि विभिन्न एजुकेसन अगाडि बढ्नुभयो, एकाडेमिक प्लस टू ब्याचलर्स हुँदै, त्यसपछि चितवनमा पढाउनु भयो, त्यसपछि युएस जाने जर्नी कस्तो सजिलो थियो तपाईँको? जसरी तपाईँ
सबै कथाहरू यहाँ लेखेको छु भाइ है।
हजुर हजुर।
युएस जाने मान्छे पनि होइन, जसरी कि अहिले म सांसद बन्ने मान्छे होइन, म मन्त्री बन्ने मान्छे होइन, म युएस जाने मान्छे पनि होइन।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
तर परिस्थितिले त्यस्तो किसिमको सिर्जना गर्यो।
हजुर
अनि त्यो परिस्थिति सिर्जना भइसकेपछि अगाडि बढ्ने क्रममा अब अनेकौँ चिज गरेँ, युएस पनि गयो। म गाउँ गाउँमा इन्टरनेट लैजाने मान्छे होइन, तर परिस्थिति त्यस्तो सिर्जना भयो, अब कि त्यो नलै नहुने भयो।
हजुर। हजुर हजुर।
त्यसैले अब यो जुनै जति पनि मेरो जिन्दगीमा भने मैले यसमा 8वटा मोडहरू भनेको छु। अब अहिले दुईवटा मोड थपियो।
हजुर
दुईवटा मोड के थपियो भन्दाखेरि एउटा मन्त्री बनेको मोड थपियो, ल ठिकै छ, मन्त्री भइदिउँला 6 महिनाको लागि मात्रै भनेको थिएँ मैले।
हजुर। हजुर।
अब केही गर्न सकिने कुरा भएन। अब देशमा एउटा अशान्ति भएको बेलामा एउटा मन्त्री भएर एउटा मन्त्रालय चलाइदिएपछि केही सहयोग होला, देशलाई अलिकति सहयोग हुन्छ कि भनेर मैले भनेकै थिएँ।
हजुर हजुर।
मैले सांसद हुन्छु भनेर भनेकै थिएन। मोड आयो त्यहाँ, सांसद नबनी नहुने मोड आयो। यस्ता किसिमका मोडहरू आउँछन्। मैले भन्ने गरेको के छ भने जिन्दगीमा अनेकौँ मोडहरू आउँछन्। मोडमा चाहिँ मोड आयो भने, कुनै समस्या आयो भने त्यहाँ चाहिँ रोकिनु हुँदैन, अगाडि बढ्नुपर्छ
ओके।
भन्ने चाहिँ मेरो सबैलाई सुझाव त्यही हो।
ओके, जस्तै
त्यसैले म चाहिँ अब त्यो जति पनि कुराहरू भइरहेको छ मेरो जिन्दगीमा, अहिले भनौँ न 8वटा मोडको कुरा यसमा छ र 2टा मोड थपिएपछि अब म सांसद बन्दैछु।
हजुर
सांसद भए के गर्छु I don't know, मलाई थाहा छैन, तर जे पर्छ त्यो गर्दै जाने हो,
हजुर हजुर।
यस्तो हो कुरो।
ओके, सो त्यस्तो कुनै केही कुरा छ सरको, कुनै जब तपाईँ सानो हुनुहुन्थ्यो कुनै रोल मोडल भन्छ नि, हिरो?
छैन, हामीलाई रोल मोडल के हो हामीलाई थाहा हुँदैन थियो कि। इमेजिन भाइ चाहिँ एउटा यस्तो युगमा छ जुन युगमा केही पनि थाहा छैन, न त गाउँको मान्छेलाई थाहा छ, न त कोही गाउँमा कोही पढे लेखेको मान्छे छ, न त त्यो केही हेर्ने किताब छ, कुनै हेर्ने चिज छ।
हजुर।
अहिलेको केटाकेटीहरूको जस्तो अनेकौँ किसिमका पत्र पत्रिका किताबहरू छन्, न त कुनै मिडिया छ, कुनै टिभी रेडियो कुनै छ, न कुनै पोस्टरहरू छ।
हजुर हजुर। जे जे आइपऱ्यो त्यो गर्दै जानुभयो तपाईँ, अनि तर कहिले पनि रोक्नु भएन।
Think about that.
सो अहिले हजुर, अहिले तपाईँ जुन गरिराख्नु भएको छ आफ्नो व्यक्तिगत भन्दा पनि तपाईँलाई देशको निम्ति, मानव जगतको निम्ति तपाईँले जुन होइन फेरि पनि तपाईँ त्यसैको लागि लडिराख्नु भएको छ, तपाईँलाई त्यस्तो के छ सर जसले तपाईँलाई प्रेरणा गर्छ, होइन, what keeps you going?
त्यसै त्यो हो कुरो। Prerna, I don't know, I don't प्रेरणा मलाई don't inspire anything, nobody inspire me, nothing inspire me. The only thing अब that inspire me अब त्यो चाहिँ के हो त भन्दाखेरि need of the society, need of the people.
Yes, society. Okay.
मान्छेहरूको के अवस्था छ, के अरे समस्या छ, समाजमा के समस्या छ।
हजुर
समस्या त थुप्रै छन्,
हजुर हजुर
मान्छेको आवश्यकता पनि थुप्रै छ, तर त्यो समस्याहरू मध्येमा आफूले गरेर कुनै हुने कुरा छ भने अब त्यो कुरालाई चाहिँ समाधान गर्नको लागि मैले चाहिँ कुनै उपायहरू निकाल्छु।
हजुर हजुर।
त्यो हो मेरो इन्सपिरेसन भनेको।
सो हामी फेरि पनि हजुर।
अब म कुनै कसैले चाहिँ इन्सपायर गरेर, कसै गुरुले चाहिँ शिक्षा दिएर भने जस्तो त्यसरी चाहिँ म चाहिँ त्यो इन्सपायर गरेको होइन मलाई।
Okay, thank you very much. So हामी एउटा एकछिन फेरि शिक्षामा जाउँ, म एक दुईवटा क्वेसन मात्रै सोध्छु अब। जस्तो यहाँ शिक्षा मन्त्री हुनुभयो, हामी धेरै खुसी थियौँ कि हाम्रो देशमा महावीर पुन जस्तो व्यक्ति शिक्षा मन्त्री हुनुभयो भनेर। तपाईँले कति धेरै कामहरू गरिराख्नु भएको थियो, हामीलाई थाहा थियो, कति सक्नु भएन, भ्याउनु भएन यहाँले, होइन? यहाँले पनि इन्टरभ्यूहरू भन्नुभएको थियो। सो कति कुराहरू च्यालेन्जको बावजुद पनि यहाँले धेरै कुराहरू गर्न खोज्नुभएको थियो। जस्तै हामी फेरि पनि के चाहन्छौँ, फेरि पनि हाम्रो देशले महावीर पुन जस्तो व्यक्ति चाहिँ नि शिक्षा मन्त्रालयमा पायो भने कति राम्रो हुन्थ्यो भन्ने चाहिँ हामीले सोचिराखेको छ। त्यो धेरै नेपालीको चाहना हो सर त्यो। सो यदि तपाईँ फेरि पनि एकपटकको लागि 5 वर्षको निम्ति शिक्षा मन्त्री हुनुभयो भने त्यस्तो केही कुरा छ जस्तै तपाईँले यो कुरा चाहिँ यो एक दुईवटा ऱ्याडिकली म चेन्ज गर्नु?
मन्त्री भयो भने भन्ने कुरा होइन क्या, मन्त्री भयो भने भन्ने कुरा होइन।
हजुर सर।
अब मन्त्री हुनलाई मलाई त्यस्तो ऊ पनि छैन, चाहना छैन। आवश्यक पर्यो भनेदेखि हुने कुरा हो, नगरी नगरी नहुने कुरा हो भनेदेखि गर्ने कुरा हो।
हजुर सर।
र जहाँसम्म अहिलेको 5 वर्षको मन्त्री भन्ने छ, त्यो चाहिँ मैले जहिले पनि भनिरहेको थिएँ, यङहरूलाई दिनुपर्छ, युवाहरूलाई दिनुपर्छ।
हजुर।
जे कुरा पनि बुढोहरूले चाहिँ समातेर राख्न हुँदैन कुनै पनि जिम्मा। त्यसैले म चाहिँ सकभर के चाहन्छु भने युवाहरूले चाहिँ कुनै पनि मन्त्रालय, अब त अहिले त सबै मन्त्रालय युवाहरूले चाहिँ के अरे सञ्चालन गर्नुपर्ने जस्तो देखिन्छ।
हजुर।
र म चाहिँ त्यो कुरामा चाहिँ युवाहरूलाई इन्करेज गर्छु, तिमीहरूले सञ्चालन गर, बरु म चाहिँ बाहिर बसेर मैले सक्ने सल्लाह दिउँला भन्ने कुरा चाहिँ म भन्छु। त्यो मलाई म आफैलाई मन्त्री हुनलाई म के जोर गर्छु।
ओके, सो जस्तो केही क्वेसन छ मेरो, जस्तो टिचर, यहाँ आफै पनि टिचर हुनुभएको थियो, म पनि टिचर थिएँ, अब अहिले पनि कहिले काहीँ पढाइरहेको हुन्छु मैले। सो जसरी अब स्कुलको टिचर एउटा विद्यार्थी भनौँ न, एउटा व्यक्ति बच्चादेखि अलिकति ठुलो हुँदाखेरि अझ जीवनको कति काल भनौँ न एन्टायर लाइफसम्म सेभ गर्नका लागि एउटा कस्तो खालको स्कुल र कस्तो खालको शिक्षा भन्नाले ठुलो रोल खेल्दछ होइन। सो तपाईँको हुन त अब तपाईँले सल्लाह विभिन्न तरिकाले विभिन्न व्यक्तिलाई आफ्नै तरिकाको सल्लाह दिनुहुन्छ, यहाँको त्यस्तो कुनै यस्तो यस्तो कुराहरू गऱ्यो भने चाहिँ सायद हामीले राम्रो खालको विद्यार्थी र राम्रो खालको मान्छे चाहिँ क्रिएट गर्न सक्छ होला स्कुलबाट जस्तो लाग्छ। तपाईँको कुनै सल्लाह छ स्कुल टिचरहरू, प्रोफेसरहरू, युनिभर्सिटीका कलेजका टिचरहरूलाई हाम्रो नेपालमा छ त्यस्तो कुनै?
अब त्यो त टिचरहरूले सोच्नुपर्ने हो नि। अब टिचरहरूले के सोच्नु पर्यो भने विद्यार्थीहरूलाई कस्तो किसिमले पढायो भने, कस्तो किसिमले हुर्कायो भने उनीहरूलाई चाहिँ एउटा योग्य, एउटा सफल व्यक्तिको रूपमा विकास गर्न सकिन्छ भन्ने कुरा टिचरहरूले आफैले सोच्ने हो।
हजुर हजुर हजुर
मैले सल्लाह दिँदिनँ कि टिचरहरूलाई पनि सल्लाह दिँदैन, यसो गर्नुहोस् उसो गर्नुहोस् भन्दैन, आफैले सोच्नुहोस्। किनभने हरेक विद्यार्थीको नेचर बेग्ला बेग्लै हुन्छ।
हजुर
कुनै पनि एउटा विद्यार्थीको नेचरसँग अर्को विद्यार्थीको नेचर मिल्दैन।
हजुर
त्यस्तो स्थितिमा दिमाग लगाएर टिचरले आफैले दिमाग लगाएर आफैले काम गर्नुपर्ने हुन्छ।
ओके, एउटा मेरो
अनि त्यो परिस्थिति के छ त्यो परिस्थिति अनुसार त्यो गर्नुपर्ने हो। तर यहाँ मुख्य मेन कुरा के भइरहेछ भने अधिकांश टिचरले चाहिँ एउटा जागिरको रूपमा मात्र खाइरहेको छ कि एउटा विद्यार्थीलाई कसरी चाहिँ मोटिभेट गर्ने, कसरी चाहिँ भनौँ न उसको इच्छा र चाहना के छ त्यो बुझेर पढाउने भन्ने कुरा कसैले पनि गर्दैन।
एक्ज्याक्टली
होला एउटा दुईवटा रेयर केसहरू छन्, त्यो बेग्लै कुरा हो।
हजुर हजुर
तर अब त्यो कुरा चाहिँ सल्लाह दिएर हुने कुरो होइन। परिस्थिति अनुसार म पनि टिचर थिएँ,
यस हजुर
मैले कहिले पनि चाहिँ के अरे विद्यार्थीहरूसँग मात्रै खेले, सधैँ विद्यार्थीहरूसँग मात्रै खेलेको हो। विद्यार्थीहरूलाई पढाउने पनि हो, विद्यार्थीहरूसँग खेलेको पनि हो। त्यसैले मलाई थाहा छ हरेक विद्यार्थी कस्तो हुन्छ भन्ने कुरो, र कुन विद्यार्थीसँग कसरी बिहेभ गर्ने भन्ने कुरो।
ओके, सो मेरो सायद अन्तिम क्वेसन हुन्छ तपाईँको, जसरी अब यहाँसँग फेरि म जोड्छु, जसरी तपाईँ युएस पढ्न जानुभएको थियो, अब त्यतिखेर अलिक कमै मान्छेहरू नेपालबाट जान्थ्यो, तर अहिले तपाईँको चाहिँ विभिन्न देशहरूमा युएस, युके, अस्ट्रेलिया, क्यानाडा विभिन्न कन्ट्रीहरूमा चाहिँ हाम्रो देशबाट स्टुडेन्टहरू पढ्न गइराखेको हुन्छन्। त्यसपछि त्यहाँ गएर चाहिँ उनीहरूले कति फर्केर आएर कति राम्रो काम गरिरहेको छ, कति त्यहीँ बसेर पनि कति राम्रो कामहरू गरिरहेको छन् होइन। अनि सो अब तपाईँले के छ, अब कति मान्छेले चाहिँ यो कुरालाई विद्यार्थी बाहिर जानु भनेको देशको लागि बर्बाद हो भन्ने हिसाबले हेरिराखेको हुन्छन् होइन सर। अनि कतिले चाहिँ होइन यो ठिक छ, अहिलेको समय अनुसारको यो माग हो, किनकि धेरै पहिला जब अमेरिका अस्ट्रेलिया भन्ने नाम थिएन त्यतिखेर इन्डियामा पनि गएर त विश्वविद्यालयमा पढेर आउने चलन थियो भन्ने पनि यो काइन्ड अफ कतिले राम्रो र नराम्रो तरिकाले हेरिरहेको हुन्छ। एज अ तपाईँ शिक्षा मन्त्री पनि हुनुभएको व्यक्ति, त्यसपछि हाम्रो सांसद एमपी पनि हुनुहुन्छ अहिले, त्यसपछि तपाईँ चाहिँ नि जो अमेरिका पढेर आउनुभएको व्यक्ति हुनुहुन्छ हाम्रो वैज्ञानिक सर, हजुरले यस कुरालाई कसरी हेर्नुहुन्छ सर पर्सनल रूपमा?
विदेशमा पढ्न जाने, विदेश जाने भन्ने कुरा त्यो चाहिँ कोही पनि मान्छे अब रहरले गएको होइन क्या।
हजुर
होला कोही न कोही मान्छे रहरले गएको होला, धेरै धनी मान्छेहरू रहरले गएको होला, तर धेरैभन्दा धेरै मान्छे बाध्यताले गएको हो।
हजुर
किनभने रोजगारी छैन नेपालमा, रोजगारी छैन। रोजगारी नभएपछि रोजगारीको आशामा विदेशमा गएर पढेर उतै जागिर खाने भन्ने मनस्थितिले गएको हो। म विदेशमा पढेर नेपालमै फर्केर गर्छु भन्ने कुरा त्यो त रेयर केस हो त्यो चाहिँ।
एक्ज्याक्टली।
किनभने अब त्यस्तो मान्छेहरू जसको चाहिँ घरमा नै परिवार नै दह्रो छ, धेरै नै धनी छ परिवार, भनेदेखि उनीहरू फर्केर आउला। तर किनभने उनीहरूले यहाँ उनीहरूको आफ्नो बाबुआमाको बिजनेसहरू सम्हाल्नु पर्ला, उनीहरू फर्केर आउला। तर जसको चाहिँ यहाँ नेपालमा आफ्नो केही छैन, एउटा साधारण परिवारबाट, एउटा गरिब परिवारबाट गएको छ पनि त्यस्तो मान्छेहरू फर्केर आउन एकदमै गाह्रो छ, गाह्रो छ।
गाह्रै छ सबै।
त्यसैले अब त्यो विषयमा अब सबैलाई थाहा भएकै कुरा हो
त्यसै नराम्रो पनि भन्दिनँ, राम्रो धेरै राम्रो पनि भन्ने भएन यसको मतलब, it's okay,
होइन।
त्यही नै हो कि।
अब बाध्यताले गइरहेको छ भने त्यसलाई के नराम्रो भन्ने, नजाऊ भनेर किन शिक्षा दिने? यहाँ त शिक्षा पो दिइरहन्छ नि त,
हो।
शिक्षा दिन्छन्, विदेशमा जान, विदेशमा गएकाहरू फर्क्यो भनेर शिक्षा दिइरहेछ। त्यसैले के अरे त्यो विदेश जानु भन्नु नजानु भन्नु त्यो कुरामा म केही पनि बोल्दैन क्या। गइरहेछन् त, जानु दिने, जानेलाई रोक्न सक्दैन।
ओके, एन्ड त्यस्तो कुनै लास्ट सुझाव भनौँ न एउटा, होइन यो विद्यार्थीलाई होइन कि अब भावी मन्त्री यहाँ सायद हामी चाहन्छौँ महावीर पुन नै हुनुहोस् भनेर।
छैन, म सुझाव दिन्न के कसै,
अब जो पनि एकजना शिक्षा मन्त्री त कोही नै हुनुहुन्छ नै होइन। सो उहाँहरूलाई तपाईँको कुनै सल्लाह रहन्छ, जस्तै हाम्रो देशको विद्यार्थी रोजगारी सिर्जना गर्ने हुन्छ कि?
म सल्लाहै दिँदैन कसैलाई, सल्लाह दिँदैन। जोसुकैलाई होस्, चाहे मन्त्रीलाई होस्, त्यो मेरै छोराछोरीलाई त सल्लाह दिँदैन मैले। अब हिसाबले गरेर सोच, दिमाग लगाऊ।
हजुर, ओके, धेरै धेरै धन्यवाद डाक्टर महावीर पुन, तपाईँको समय।
ल।